राम्रो भइरहेको छ अहिलेसम्म, ठिकै छ। र अहिले हामी घले गाउँमा प्रवेश गरिसकेका छौँ र भर्खरै मात्रामा यहाँको पाहुनालाई एउटा चाहिँ के भन्छ भन्दाखेरि स्वागत गर्ने परम्परा छ यहाँ घले गाउँमा।
हजुर,
हाम्रा दिदीबहिनीहरूबाट हामीलाई स्वागत हाम्रा साथीहरू गरिसक्नु भएको छ। अब हामी बिस्तारै हाम्रो वासस्थानतिर प्रस्थान गर्दैछौँ। अब जाडो छ, अलि हाइटमा छौँ, यो कार्तिकको मध्य कार्तिकमा हामी आएका छौँ, जाडो छ, रमाइलो छ। धन्यवाद क्यामेरामा मेरो भाइलाई।
सुनाइदिनुहोस् अनुभव अब। हेलो, के छ अनुभव सुनाइदिनुहोस्।
आज चाहिँ रमाइलो भयो, अलिकति एडभेन्चरस। अनि त्यसपछि अब लिएर आएको गाडी चाहिँ बिग्रिहाल्यो कि बाटोमा, अनि आधी घन्टा जति हिँड्यो, रमाइलो लाग्यो मलाई चाहिँ, एकदम मजा आइरहेको।
मजा आइरहेछ। ल धन्यवाद। यति बेला सबैलाई स्वागतम भइरहेको अवस्थामा
पछाडि गरेर जाडो भएको अवस्था, पछाडि पर्ने अवस्था आइरहेछ। रमाइलो त एकदम रमाइलो भइरहेछ अरे ल।
ल धन्यवाद।
बाई।
अलि त्यति राम्रो थिएन, तर भोलि चाहिँ हामीले चाहिँ यो आफ्नो दृश्यबाट राम्रोसँग लिन्छौँ भन्ने मलाई किनकि आशा छ, किनकि अहिले व्यापक रूपमा शीत परिसकेको छ। भोलि हिमाल सर्लङ्ग देखिन्छ, यहाँबाट जुन भ्यू देखिन्छ एउटा हाम्रो त्यो यात्रा, त्यसले गर्दा अझ झन् सफल बनाउने छ। Okay, no problem, best of luck.
हुँदैछ ल ल ल, हुँदैछ ल ल ल, हुँदैछ ल ल ल, हुँदैछ ल ल ल। सबै सबै। फाइनल्ली हामी खाने ठाउँ आइपुग्यो।
लो नमस्कार है
ल नमस्कार है, नमस्कार सम्पूर्णलाई।
तपाईँहरूको लागि चाहिँ यहाँ एकदम
त्यही दिन हामी ढिला भयो।
जस्तो लाग्छ है।
ल
अब किनकि अहिले चाहिँ फेरि भर्खरै मात्र सूचना आयो।
ओके, यहाँ पकाउँदै हुनुहुन्छ यतातिर होइन।
अब भर्खरै मात्र त्यही
ल सट्ट आगोमा पकाएको भात खाइन्छ आज। ओहो, बडो मजा आइरहेछ। ल एउटा मात्रै रहेछ कि?
चाहिन फुल्टिनु।
आज मलाई अहिले सूचना कस्तो आएको छ भने उता अफिसबाट चाहिँ अब खाना चाहिँ एकैछिन टाइम लाग्छ।
हजुर हजुर,
अब तपाईँहरू चाहिँ जुन जुन होमस्टेमा बस्नु भएको छ त्यहाँ गएर अब केही न केही नास्ता यता दारू सारू होइन त्यो व्यवस्था गर्नु भने दाइले भनेको छ कि एकैछिन चाहिँ आफ्नो आफ्नो रुममा चाहिँ गएर आउन सकिन्छ भन्ने कुरो
आफ्नो रुममा बस्नु पर्यो।
खाना खाना यहाँ आउने हो।
गर्नु। खाना खाना यहाँ आउनु आज चाहिँ
अनि कति कति टाढा छ हामीहरूको रुम चाहिँ?
एकदम नजिकै नजिकै हो,
फेरि अहिले बाटामा हराइहाल्ने, खोलातिर गइहाल्ने।
एक मिनटको बाटो नै छैन, कहाँ हराउने छ
होइन, मैले भन्न खोजेको साथीहरू अब चिनेर आएनन् भने अप्ठ्यारो हुन्छ नि त भन्नु त्यो भन्न खोजेको।
अब हो।
तेरो लाने व्यवस्था कि हामी जाने व्यवस्था?
अहिले चाहिँ एकैछिन अब त्यही आधी घन्टा जति गएर त्यही आफ्नो आफ्नो रुममा चाहिँ फ्रेस हुनु।
हो ल ओके, ल जाम।
अब कोही कोही अब त्यो अलिकति थाकेर आउनुभएको छ, लोकल सोकल यताउता केही गर्नु सक्नुहुन्छ होइन।
सिनियर मान्छेलाई कुराउँ अनि कति एउटा उसमा एउटा घरमा कति कतिजना कसरी राखेको छ?
यो सिनेमा आउनुभएको छैन, यी सबै यहाँ लेख्नु भएको छ।
कतिजनाको छ
तपाईँहरू चाहिँ 43 जनाको ग्रुप भन्नु हो, यी सबै यहाँ टोटल लेख्नु भएको छ है।
एउटा घरमा कतिजना छ?
ल म सबैले म बाँडफाँड गरिहाल्छु।
5जना, 5जना, 7जना, 4जना।
सुन्नु
अब
त्यतिखेर दिएर सक्दैन
यहाँ यस्तो लिस्ट रहेछ
दाइ
मैथिली बिएम जब यहाँ आयो तर
दाइ, हामीलाई यो लिस्ट दिनु, एकछिन दिनु न।
फोटो खिच न, फोटो खिच।
साथीहरूलाई कहाँ कहाँ पठाउने भनेर हामी उस गर्छौँ क्या।
होइन म ए भाइ ए
उहाँसँग उहाँलाई समेटेर जानु है सबै 9जना।
ल
यो भाइसँग जानु है,
ल भाइ सँग ल 9जना जानुभयो, 8वटा जानु त, एकजना ल जानु, 2जना, 3जना, 3जना मात्रै हुनुभयो, 4जना उता हुनुहुन्छ।
यो भाइसँग जानु है ल चारजना।
ल हाम्रो टोली त
अब टाढै रहेछ।
हो, टाढै रहेछ।
अब भोलि बिहान उठेपछि यहाँको परिवेश कस्तो छ भन्ने कुरो बल्ल थाहा होला।
हो,
अब अहिले त खाने ठाउँमा आइपुग्यो, बस्ने ठाउँमा आइपुग्यो होइन।
हजुर
अब भोलि देख्ने चाहिँ जुन हेर्ने भनेर आइएको थियो नि, त्यो हेर्न पाइन्छ पाइँदैन अब भोलि।
हजुर, पाइन्छ, ढुक्क हुनुहोस्।
ल भोलि बिहान चाहिँ होला।
ओके धन्यवाद।
होइन
भोलिको के छ प्लानिङ, अहिलेको के छ, खाना के हो, सबै के हो त
खाना आउने फ्रेस हुन जाने होला।
एकैछिन पर्खिदिनु न, 1 घन्टा खाना खान लाग्छ मलाई, 10 मिनट 5 मिनट मात्रै समय दिनु है।
एकैछिन अब
ल ल ल,
अब महिलाको भइहाल्यो, विष्णु कुमारीकोमा 4जना पढ्नु होइन, पढ्नु न, त्यसरी हुँदैन क्या, एकजना कार्य समितिको साथी चाहिन्छ क्या त्यहाँ।
अलिकति
विष्णु भाइ, विष्णु सर तपाईँ 4जना कार्य समिति नबस्नु न, एकजना यो यसमा लिडिङ कसले गर्ने? रामचन्द्रजी तपाईँ आउनु त।
यिनीहरू भयो, विष्णु सर हुन्छ है।
ल गयौँ है हामी, बाई बाई। ओके बाई। अब हामी भीम घलेकोमा गइन्थ्यो बस्न होइन, हामी 5जना फेरि फर्किनु पर्ने रहेछ।
5जना ग्रुप छ हाम्रो।
अहिले
भनिदिनुहोस् दुई चार शब्द।
हामी यो घले गाउँको ठाउँमा आइपुगेका छौँ। अब हामी बासस्थान क्रममा चाहिँ हामी यी के घले
बास बस्ने क्रममा जाँदैछौँ।
भीम घले,
भीम घलेको घरमा हामी बासको लागि प्रस्थान गर्दैछौँ। अब यात्रा चाहिँ राम्रै सफल भइरहेको छ। यात्रा चाहिँ खुसी रमाइलो भएको छ। अझै रमाइलो गर्ने हामीले जमर्को गर्दैछौँ। अहिलेलाई चाहिँ झोला बिसाउनको लागि उहाँको घर चिन्नको लागि चाहिँ हामी बाटोमा हिँड्दैछौँ। हजुर,
धन्यवाद। ल
तर सुत्नलाई चाहिँ राम्रो त उसो हुन है।
अझै उता हो ए ल
हाम्रो दुईवटा
ल, धेरै धेरै धन्यवाद।
हाम्रो नम्बर 4 हो।
दुईजना यता।
ठिक छ,
एकदम एकदम ठिक छ।
ह्याप्पी तिहार चिसो बिहार।
सामान राखेँ हजुर। होइन ल सल्लाह गरिहाल्ने सामान यो झोला राखौँ न, झोला नराखिकन यसो भने झोला राख्नु भएछ नि त।
ल झोला राखौँ। ल धन्यवाद।
ल हामी दुईजना आज हामी यहाँ बस्दैछौँ, ठिकै छ।
नारेपा हो,
चार्जर कोसँग छ नि?
नारेपा। अनि
अनि कुखुरा खाने राम्रो।
फाइनल्ली हामी घलेगाउँमा आइसक्यो, होमस्टेमा बसेको।
हामी काटिदिन्छ नि, चटचट बनाइदिन्छ, पकाउने मात्र हो, 10 मिनटमा सकिन्छ।
अहिले एकछिनमा फेरि भेटौँला खाना जाँदा। अहिलेलाई
अहिले हामी यहाँ भीमकुमारी आमाको बजैको घर लोकल कुखुरा काट्दै बसिरहेका छौँ।
लोकल कुरा काट्दियो।
हजुर, एकदम लोकल कुखुरा अहिले गुरु प्रसाद तिवारीजीले काट्दै हुनुहुन्छ भने टुक्र्याउने काम गुरु प्रसाद तिवारीले, छुट्याउने काम विजय पारेलीजीले गर्नुभएको छ। हामी दर्शकको रूपमा दुईजना हेरिरहेका छौँ।
हेरिरहेछौँ। तपाईँले जनक सर र तपाईँ
ल कट पिस ट्याक ट्याक बनाऊँ है, एकदम कडक।
एकदम चारू त गुरु जहाँ भयो त्यहाँ त एक थोक त हुन्छ क्या।
चाँडो हो त।
गुरु त
तातो पानी तताइहाल्यो,
सुरु भइसक्यो।
हामी त गुरु कहाँ हाल्छु म
खाइसक्नु हाम्रो घर लोकल बनाउनु भएको छ, हिजो मलाई ठुमेर कस्तो
ल्याइदिनु भनेको ल्याउनु।
होइन, मेरो त सुन्नुहोस्, मेरो बल्ल सुरु भएको छ,
उद्घाटन हाम्रो अध्यक्षज्यूबाट भएछ होइन? ठिक छ नि? ल सर खानुभयो नि? ठिक छ, कडा छैन? ओ ल गुड, भेरी गुड।
वरिष्ठ दाइले के ल्याउनु रहेछ नि?
हुन्छ, खाना ठिक छ? हो, मिठो छ नि होइन? ए भ्याइसक्नु भएको छ यहाँ त।
मिठै भन्नु।
अनि हाम्रो सरले खाना कस्तो भइरहेछ?
हजुर सर, खाना एकदम सुलिड भइरहेछ, तर यो चाहिँ मुखबाट भित्र गइरहेको छैन।
हो, ए
मिठो भएछ तर सिद्धिसक्यो अरे।
ए हो, मिठो भएर सिद्धिएको, थप्नु न।
ठिक छ, ठिक छ।
ठिक छ? अनि हो, ल एकदम मिठो।
अबको आवाज ओम्दैबाट
ल हो, ल है त, मिठो छ? ल धन्यवाद, मिठो छ। अनि हेलो, गुड छ खाना? अनि ल हजुरलाई हो,
यो हजुरलाई मलाई
अब रातै भन्नु पर्ने होइन,
हजुर रातको 11 बज्ला।
रातको अहिले 11 बजे ट्याक्कै, 11 बजे खुला आकाशमुनि यहाँ चाहिँ आज पहिला चाहिँ खाना खाइएछ।
हजुर हजुर, आगोमा पकाएको खाना खाँदा।
Okay, no problem, best of luck.
Okay, thank you.
मलाई 7 को 11 बजे।
हजुर ल बधाई छ।
कुखुरा त यता तान्न पर्ला त यहाँ।
ल एकदम फन्टास्टिक। ल अनि यता हाम्रो सरहरूलाई ल मिठो छ? ठिक छ? ल बधाई छ। अनि दाईको अलिकति जाओस् एउटा दुईटा शब्द।
अहिले अब खासै जाने बेला भएको छैन, अब भात जान्छ पहिला।
ए हो,
अब आज हामी घले गाउँमा आएका छौँ, रमाइलो छ, सबै माहौल ठिक छ, अलिकति चिसो छ, गाडीबाट अलिकति ढिलो भएको कारणले खाना पनि ढिलो भएको छ, सबै रमाइलो छ।
हजुर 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 हजुर, ल हुन्छ दाई, thank you. सरलाई अलिकति खाना कस्तो लागिरहेछ? ठिक छ खाना होइन? घलेको खाना ठिक छ? म्याडमलाई भन्नु के छ?
ठिकै छ बाबु।
ठिक छ खाना, मिठो भइरहेछ? ल ठिक छ। ल आगोमा पकाएको खाना आज होइन, एकदम सुपर हिट भइरहेछ खाना भन्ने। ठिक छ, ल बधाई छ।
एउटामा एकदम खाना थोरै हालेको।
पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ।
गोर्खा मन कामना झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। लगाइहालौँ भने नि ठिक छैन जमाना। माटो काटिन्छ परियालीमा मृगलाई ताकेको, मृगलाई होइन ताकेको होइन, मायालाई ताकेको। उडेर जाउँ रेशम रेशम ताकेको, मृगलाई नै ताकेको होइन, मायालाई ताकेको। रेशम उडेर जाउँ टाढैमा भन्ज्याङ रेशम फेरि। रेशम फेरि टाढैमा बसी टाढैमा भन्ज्याङ रेशम फेरि। ला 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 ला। देउसुरे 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 देउसुरे। ला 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 ओ ला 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 ला।